नेपाल राष्ट्रिय भलिबल प्रतियोगिताको उद्घाटन समारोहका आदरणीय अध्यक्षज्यू, आजको कार्यक्रमका विशिष्ट अतिथि कर्णाली प्रदेश सभा संसदमा प्रमुख प्रतिपक्षी दलका नेता पूर्व मन्त्री माननीय यामलाल कँडेलज्यू, कर्णाली प्रदेश सरकारका माननीय मन्त्रीज्यूहरू, प्रदेश सभा सदस्यज्यूहरू, आजको कार्यक्रममा आमन्त्रित सबै राजनीतिक दलका प्रदेश जिल्ला सबै तहका प्रमुख र प्रतिनिधि मित्र साथीहरू, नेपाल सरकारका सुरक्षा र निजामती लगायत विभिन्न निकायका प्रदेश जिल्ला तहका सबै प्रमुख र प्रतिनिधिहरू, नेपाल भलिबल सङ्घका केन्द्रीय पदाधिकारीहरू, प्रदेश पदाधिकारीहरू, जिल्ला पदाधिकारीहरू, यो प्रतियोगितामा सहभागी 7वटा प्रादेशिक टोली र 3टा विभागीय टोलीमा सहभागी भएर आउनुभएका सबै टोली प्रमुखहरू, खेलाडी साथीहरू, उपस्थित विद्यार्थी भाइ बहिनीहरू, कलाकार साथीहरू, पत्रकार मित्रहरू, सबै परम आदरणीय जनप्रतिनिधि साथीहरू र दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम म सङ्घीय सरकारको तर्फबाट कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा आजदेखि प्रारम्भ हुन थालेको 34औं नेपाल राष्ट्रिय भलिबल प्रतियोगिताको पूर्ण सफलताको शुभकामना दिन चाहन्छु। सहभागी सबै खेलाडीहरूको विजयको लागि सबैमा शुभेच्छा र शुभकामना समेत दिन चाहन्छु र खेलाडी र खेल जगतसँग जोडिएका सबैको व्यक्तिगत र संस्थागत उन्नति र प्रगतिको लागि थप शुभकामना पनि दिन चाहन्छु। म यो खेलको सन्दर्भ छ, त्यसैले धेरै कुराहरूमा आज प्रवेश गर्दिनँ। निश्चित रूपमा कर्णाली प्रदेश समर्पण, बलिदान र राजधानीमा भएको चट्टानी अडानको परिणामस्वरूप कर्णाली प्रदेश निर्माण भएको हामी सबैलाई सगौरव अनुभूति छ। कर्णाली प्रदेशलाई बनाउने बिगार्ने सबै हाम्रै हातमा छ। आकाशबाट कोही आएर, अन्यत्रबाट कोही आएर यो प्रदेश बनाउदिने होइनन्। यो प्रदेश बनाउने यहाँका आम जनताको साथ लिएर सबै राजनीतिक दलहरू मिलेर सम्पूर्ण शक्ति र ताकतलाई केन्द्रीकृत गरेर निष्ठा वचनबाट मात्र होइन कर्मबाट पनि, समर्पण वचनबाट मात्र होइन व्यवहारबाट पनि सम्पूर्ण रूपमा एकताबद्ध भएर हामी अगाडि बढेर कर्णालीका अपार सम्भावनाहरूलाई विकासको गतिमा अगाडि बढाउनु छ। कहिले कोही सरकारमा भयौँ, कहिले कोही सरकारमा हुन्छौँ, भोलि कोही सरकारमा होला, यो महत्त्वपूर्ण कुरो होइन। हामी सबैले आलो पालो सरकार चलाएका छौँ, प्रदेश चलाएका छौँ, सङ्घ चलाएका छौँ, मन्त्री भएका छौँ, विभिन्न जिम्मेवारीमा हामी बसेका छौँ। कर्णाली प्रदेशको माटोमा जन्मिएर हुर्किएर यहीँका आम जनताको विश्वास जितेर अगाडि गएका छौँ। हामीले कसले विगतमा के गर्यौँ त्यो सबै जनताको बिचमा छ, जनताको साथमा छ, मतदाताको साथमा छ। तर विगतलाई, गल्तीलाई सुधार्ने, कमजोरीलाई स्वीकार्ने, सबल पक्षलाई सङ्ग्रह गर्दै नयाँ सङ्कल्प, नयाँ आत्मविश्वासको साथ कर्णाली प्रदेशलाई सम्मानित प्रदेश, समुन्नत प्रदेश बनाउनुको लागि, समृद्धिको शिखरमा पुर्याउनुको लागि हाम्रा राजनीतिक आस्थाहरू फरक फरक होलान्, विभिन्न समयमा चुनावका प्रतिस्पर्धा होलान्, तर परिणामपछि यो प्रदेश बनाउनुको लागि, यहाँको उन्नति र प्रगतिको लागि, यहाँको समुन्नतिको लागि हाम्रो बिचमा न्यूनतम समझदारीहरू, यहाँको उन्नति र प्रगति गर्ने कुरामा, यहाँका जलस्रोतको उपयोग गर्ने कुरामा, सडक बनाउने कुरामा, मैदान बनाउने कुरामा, विकासको निर्माणका अस्पताल बनाउने कुरामा, विभिन्न जनतासँग जोडिएका विकास निर्माण गराउने कुरामा हाम्रो बिचमा कुनै विवाद छैन। तरिकामा जोड होला, फरक होला, प्राथमिकतामा तलमाथि पर्ला, तर जनतालाई विकास दिने कुरामा, जनताको आर्थिक उन्नति र प्रगति गर्ने कुरामा कर्णाली प्रदेशको समुन्नति र यहाँको सम्मानको लागि हाम्रो बीचमा मतभेद हुनुपर्ने कुनै पनि कारण छैन र छैन पनि। त्यसैले म यहाँहरूको अगाडि सबै मञ्चमा आसीन सबै नेताहरू, साथीहरू र आम दाजुभाइ दिदीबहिनीहरूको अगाडि अहिलेको सन्दर्भमा भन्न चाहन्छु, हामीले कर्णाली प्रदेशको सबैभन्दा बढी विकासको मूल आधार र जल स्रोतको उपयोगको लागि संयोग भनौँ, लेखिएको समय भनौँ या नियति भनौँ, केही समयभित्रमा ठुला ठुला परियोजनाहरू विदेशी लगानीकर्ताहरू मार्फत लगानीका सम्झौताहरू अगाडि बढेका छन्। हामी हिजो हाम्रो बिजुलीको उत्पादन बजार नभएका कारणले संसारका ठुला ठुला लगानीकर्ताहरू बिजुली उत्पादन गरेर आफ्नो लगानी गरेर कहाँ खर्च गर्ने, कहाँ बिक्री गर्ने, आफ्नो पैसा कसरी उठाउने भन्ने चिन्ता थियो। अहिले हामीले भारत सरकारसँग संवाद सहमति मार्फत 10,000 मेगावाट विद्युत 10 वर्षमा बिक्री गर्ने गरी हिजो मात्रै भारतका विदेश मन्त्री नेपालका विदेश मन्त्रीको बीचमा सम्झौता गरेर नेपालको जलस्रोतको उपयोगमा लगानी गर्नका लागि लगानीकर्ताहरूलाई एउटा आत्मविश्वास र आफ्नो लगानी गरेपछि त्यसको बिक्री हुने बजारको सुनिश्चितता बनाएका छौँ। त्यसै गरी बङ्गलादेशसँग अगाडि बढेको छ, चीनसँग अगाडि बढेको छ। सम्पूर्ण रूपमा जलस्रोतको सबैभन्दा बढी भण्डार भएको कर्णालीलाई यसले एउटा नयाँ क्षितिज, यहाँको उन्नति र प्रगतिको लागि एउटा नयाँ किरण छरेको छ भन्ने कुरा म आत्मविश्वासका साथ भन्न सक्छु। यसै गरी अन्य कुराहरूमा हामी अगाडि बढ्नु छ। जहाँसम्म अहिले खेलकुदको कुरा छ, 10औं राष्ट्रिय खेलकुद कर्णाली प्रदेशले आयोजना गर्ने गौरवशाली जिम्मेवारी पाएको छ। यसमा स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकार, स्थानीय जनप्रतिनिधि साथीहरू सबै तहका हामी प्रदेश सङ्घका मान्यहरू, मन्त्रीहरू जहाँ जहाँ हामी जहाँ छौँ सबै एकताबद्ध भएर यो 10औं राष्ट्रिय खेलकुदलाई भव्य रूपमा सम्पन्न गर्नु छ। कर्णालीमा यो खेलकुद मार्फत खेलकुदको विकास मात्रै होइन, यहाँको अन्य सम्भावनाहरूलाई पनि यही राष्ट्रिय खेलकुदको माध्यमबाट हामीले उजागर गर्नु छ। त्यसका लागि प्रदेश सरकारले एउटा ठुलो बजेटको लगानीबाट एउटा अन्तर्राष्ट्रिय स्तरको ठुलो रङ्गशाला निर्माणको कार्य अगाडि बढाएको छ। म त्यसका लागि सङ्घीय सरकारको तर्फबाट, आम जनताको तर्फबाट प्रदेश सरकारलाई, प्रदेश सभालाई हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र त्यो काम अगाडि बढाउने कुरा जुन सङ्कल्प तत्त बेलाका मुख्यमन्त्रीहरू सरकारहरूले अहिले पनि अगाडि बढिरहेको छ, सबै मान्यहरू एक ठाउँमा हुनुहुन्छ, त्यसमा सङ्घीय सरकार साथमा छ। संयोगवश हामीले केही रकमको, केही बजेटको अभावको कुरा कर्णाली प्रदेशका सामाजिक विकास मन्त्रीले भन्नुभयो। कर्णाली प्रदेश सरकारले भौतिक निर्माणको लागि सङ्घीय सरकारमा प्रस्ताव पठाएको छ। केही दिन अगाडि, केही हप्ता अगाडि सङ्घीय सरकारका युवा खेलकुद मन्त्री वीरेन्द्र सुर्खेत आउनुभएको थियो। प्रदेश सरकार र सङ्घीय मन्त्रीको बिचमा यहाँ खेलाडी खेलकुद परिषदका पदाधिकारीको बिचमा छलफल भएको कुरा उहाँले सम्माननीय प्रधानमन्त्रीज्यूलाई र मलाई पनि जानकारी सँगै गराउनु भएको थियो। त्यो बजेट उपलब्ध गराउने कुरामा सङ्घीय सरकारको प्रक्रिया अगाडि बढेको छ र प्रदेश सरकारले पनि मन फुकाएर 10औं राष्ट्रिय खेलकुदलाई लक्षित गर्दै यहाँ अन्तर्राष्ट्रिय रङ्गशालाहरू विभिन्न क्षेत्रमा अघि वक्ताहरूले, मभन्दा अगाडि बोल्ने साथीहरूले भन्नुभएका विभिन्न ठाउँमा विभिन्न प्रकृतिका खेल मैदानहरू बनाउने र सबै जिल्लाहरूमा खेल मैदानहरू विभिन्न त्यहाँको औचित्यता, त्यहाँको आवश्यकता, त्यहाँको सम्भावनालाई हेरेर खेल मैदानहरू हामीले यही बेलामा जति सक्छौँ त्यति बनाउने, त्यसलाई निरन्तर रूपमा अगाडि बढाउने कुरामा हामी लाग्नुपर्दछ र सङ्घीय सरकारको तर्फबाट म त्यो वचनबद्धता व्यक्त गर्न चाहन्छु आजको सन्दर्भमा। र त्यही खेलसँगै हाम्रा खेलाडीहरूको तयारी पनि खेलकुद परिषद, प्रदेश खेलकुद परिषद, जिल्ला खेलकुद परिषद, विभिन्न केन्द्रमा रहेका सङ्घहरू सबैलाई म ध्यान केन्द्रित गर्न चाहन्छु। कर्णाली प्रदेशको खेलकुद विकासका लागि यहाँका खेलाडीहरूलाई प्रशिक्षकको अभावको आपूर्ति, यहाँका खेल सामग्रीको आपूर्ति, विभिन्न जिल्लामा र प्रदेश केन्द्रमा आवश्यक प्रशिक्षकहरूको विभिन्न सङ्घ मार्फत आपूर्ति गर्ने प्रबन्धको लागि पनि ध्यान आकर्षण गराउन चाहन्छु। विशेष गरी आज भलिबल सङ्घको अध्यक्ष हाम्रो बिचमा हुनुहुन्छ। अघि कर्णाली प्रदेशको अध्यक्षले पनि भनिसक्नु भएको छ, भलिबल खेलसँग सम्बन्धित खेलाडीहरूलाई नेपाल भलिबल सङ्घले दिनुपर्ने सहयोग, पुर्याउनु पर्ने योगदान पुगेकै छ भन्दा पनि बढी उहाँबाट यहाँको अभावलाई 4 दिनको बसाइमा, 5 दिनको बसाइमा यहाँका खेलाडी, यहाँका कोचहरू, प्रशिक्षकहरू, उहाँका साथीहरू छन्, यहाँका पुराना साथीहरू, हाम्रो रेशम गुरुङ जो पहिला सबैभन्दा पहिलाको भलिबलको राष्ट्रिय खेलाडीको रूपमा सुपरिचित उहाँ पनि आउनुभएको छ। उहाँको पनि सुझाव सल्लाह तपाईँहरूले पाउनुहुनेछ। त्यो सबै कुरा यो खेल सम्पन्न भएर जाँदा नेपाल राष्ट्रिय भलिबल सङ्घको तर्फबाट यहाँको आवश्यकतालाई परिपूर्ति गर्ने काममा राष्ट्रिय भलिबल सङ्घका अध्यक्षज्यू मार्फत पदाधिकारीहरूले विशेष ध्यान दिनुहुनेछ भन्ने मेरो आग्रह छ। त्यसका प्रति म यहाँको जनप्रतिनिधिको नाताले यहाँका जनताको खेलाडीको तर्फबाट त्यो अनुरोध पनि गर्न चाहन्छु। संयोग भनौँ, नियति भनौँ वा कर्मको फल भनौँ, 25 वर्ष अगाडि युवा खेलकुद संस्कृति र जनसङ्ख्या वातावरण मन्त्री हुँदा 2055 सालमा 6-7 वर्षदेखि रोकिएको राष्ट्रिय खेलकुद प्रतियोगिता सम्पन्न गर्ने अभियानको नेतृत्व गरेको नाताले 55 सालमा नेपालगञ्जमा राष्ट्रिय खेलकुद गर्दा यहाँका भलिबलसँग खेलाडीसँग जोडिएका साथीहरूको त्यति बेलाको अवस्थामा राष्ट्रिय भलिबल प्रतियोगिता वीरेन्द्रनगर गर्ने भन्ने कुरो कल्पनाको कुरा थियो त्यति बेला, आजभन्दा 25 वर्ष अगाडिको कुरो। आजको त पूर्वाधारको अवस्था यो छ भने 25 वर्ष अगाडि के थियो होला? यो अहिले जहाँ त्यहाँ तपाईँको खेलकुद मैदान बन्दैछ त्यसैको माथिल्लोपट्टि यहाँ पनि होइन त्यति बेला तत्काल केही रकम पठाएर खेलकुद मैदान तयार गरेर हामीले राष्ट्रिय त्यति बेलाको राष्ट्रिय भलिबल सङ्घका अध्यक्ष पदाधिकारीलाई विशेष अनुरोध गरेर एउटा प्रयास गऱ्यौँ र त्यो खेल सम्पन्न भयो। र आज फेरि 25 वर्ष अगाडि यही माटोमा जन्मिएको, यहीँकै जनताले पत्याएको तपाईँको माया पाएर आज मुलुकको सङ्घीय सरकार उपप्रधानमन्त्री रक्षा मन्त्रीको रूपमा 25 वर्षपछि फेरि 25 वर्षपछि आयोजना भएको राष्ट्रिय भलिबल प्रतियोगितामा सहभागी हुन पाउँदा अत्यन्त ठुलो गर्वको अनुभव भएको छ। यसका लागि आभार व्यक्त गर्न चाहन्छु। मलाई सम्झाउनु भयो। सँगसँगै संयोग छ, म पनि विद्यालय प्रतिस्पर्धाको भलिबल टिममा, कलेजको प्रतिस्पर्धाको भलिबल टिममा अलि राम्रै रिजर्भभित्र पर्थेँ। म पनि टिमकै खेलाडी हुँ। म पनि भलिबल खेल्ने खेलाडी भएको नाताले पनि त्यहाँ पनि मेरो खेल सङ्गत पनि जोडिएको छ भलिबलसँग। त्यो पनि मैले तपाईँहरूलाई अनुरोध गरेँ। यिनै कुराहरू तपाईँहरूको बिचमा राख्दै
नरेन्द्रहरू त बिचरा बिहानै तिमीहरूलाई देखेन नि त हामी।
र जाँदा जाँदै 10औं राष्ट्रिय खेलकुद कर्णाली प्रदेशको प्रतिष्ठाको विषय हो।
यहाँ त्यहाँ ट्रेनिङ 10:30।
सम्पूर्ण राजनीतिक दलको, स्थानीय तहको, प्रदेश सरकारको, सङ्घीय सरकारको, हामी यहाँबाट सबै तहमा प्रतिनिधित्व गर्ने हामी सबैको प्रतिष्ठाको विषय हो। हामीले एकअर्कामा काम गर्दा देखिएका कमजोरी औँल्याउनु पर्छ, देखाउनु पर्छ। कसैले कमजोरी देखायो भनेर जिम्मेवारीमा बसेका मान्छेले निधार खुम्च्याउनु हुँदैन। जसले तपाईँको कमजोरी देखाउँछ, जसले तपाईँले गरेको काम यहाँ गल्ती भएको छ भनेर समय देखाउँछ, जसले तपाईँले हिँडेको बाटोमा तपाईँले टेकेको पाइला ठिक ठाउँमा परेको छैन भनेर देखाउँछ, वास्तवमा राजनीति गर्ने मानिसको, व्यक्तिको सबभन्दा नजिकको मित्र त्यही हो भन्ने कुरामा म विश्वास व्यक्त गर्दछु। त्यसैले आउने रचनात्मक सुझावहरू हामीले काम गर्दै जाँदा देखिएका कमजोरीहरूलाई जसले देखाउनु ती साथीहरू, ती मित्रहरू, ती नेताहरू हाम्रा आदरणीय हुनुहुन्छ, हाम्रा मित्रहरू हुनुहुन्छ।
कर्णाली प्रदेश
आम जनता, आम युवा पङ्क्ति जसले हामीलाई गल्तीमा गल्ती भयो भन्नुहुन्छ, बेठिकलाई बेठिक भयो भन्नुहुन्छ, असलमा हाम्रा हितैषी तिनै युवाहरू हुनुहुन्छ भन्ने त्यो विश्वास साथ हामीले अहिलेको कर्णाली बनाउने, अहिलेको समृद्ध समुन्नत कर्णाली बनाउने दिशामा जानु छ। र यो कर्णाली हामीले बनाउने हो, हामी मिलेरै बनाउने हो। यहीँकै जनप्रतिनिधिले यहीँबाट जनताको विश्वास जित्नेले अन्तको स्रोतलाई यहाँ तानेर अन्तका राष्ट्रिय स्तरका नेताहरूलाई विशेष आग्रह गर्दै, प्रभाव पार्दै अन्तको स्रोतलाई पनि कर्णालीमा र कर्णालीको स्रोतलाई पनि विकसित गर्दै कर्णालीलाई हामीले केही निश्चित 12-15 वर्षभित्रमा अन्य प्रदेशभन्दा समुन्नत प्रदेशको रूपमा अगाडि बढाउने सङ्कल्प सामूहिक रूपमा गर्नु छ। यो माटोको कसम खाएर, यहाँका जनताको कसम खाएर यहाँको जलस्रोत, यहाँको पर्यटन, यहाँको उद्योग, यहाँको कृषि, यहाँको पहाडी हिमाली फलफुल लगायतका यावत सम्भावनाहरूलाई हामीले सम्पूर्ण रूपमा उपयोग गरेर यो प्रदेशलाई अगाडि बढाउनु छ। र त्यो बनाएर हामीले हामीभन्दा भावीको मुलुकको जिम्मेवारी बोक्ने यहाँका युवाहरूलाई एउटा सम्पन्न प्रदेश निर्माणको एउटा भविष्य सुनिश्चित गरेर जिम्मा लाउनु छ। त्यो हाम्रो कर्तव्य छ जो हामी आज जिम्मेवारी छौँ। यो कुरा तपाईँहरूको बिचमा राख्दै यो भलिबल, राष्ट्रिय भलिबल प्रतियोगिता खेलाडीहरूको बिचमा अत्यन्त मित्रवत रूपमा प्रतिस्पर्धा हुनेछ, अनुशासित भएर खेल्नुहुनेछ। हार र जित खेलमा हुन्छ, जो प्रतिस्पर्धी हुन्छ वो कहिले जित्छ कहिले हार्छ, तर हारबाट निराश हुने काम छैन, जितबाट उन्माद हुने पनि काम छैन। त्यसैले तपाईँहरू दसैँ टिमलाई सफलताको फेरि पनि म सङ्घीय सरकारको तर्फबाट, सबैका तर्फबाट शुभकामना दिन चाहन्छु। निश्चित रूपमा रक्षा मन्त्रालय सिंहदरबारको राजधानीको घेराभित्र मात्रै नरहोस्, रक्षा मन्त्रालय कर्णाली प्रदेश पनि होस्, मध्य प्रदेश पनि होस्, सुदूरपश्चिम पनि होस्, कोशी पनि होस्, गण्डकी पनि होस्, लुम्बिनी पनि होस् र रक्षा मन्त्रालय सबै प्रदेशको मन्त्रालय होस्। त्यसमा पनि यो माटोमा जन्मिएको यहाँबाटै जनताले विश्वास गरेर पठाएका नाताले रमाइलो पक्ष के छ भन्दा कुनै बेला थियो पूर्ण खण्डका चुनाव जित्छ वर्षौँ आउँदैन, के का लागि भोट दियौ, पूर्ण खण्डका चुनाव जित्यो आइरहेको छ, यो पनि रमाइलो भएको छ, यो पनि प्रसङ्ग उठेको छ। दुवै प्रसङ्गमा म खुसी छु, दुवै प्रसङ्गमा मलाई कुनै आपत्ति छैन, दुवै प्रसङ्गमा म गौरवको महसुस गर्छु। त्यसैले मूल कुरो हामीले पाएको जिम्मेवारीप्रति हामी निष्ठावान छौँ कि छैनौँ, समर्पित छौँ कि छैनौँ, जनताको कसीमा, जनताको नजरमा, आम नागरिकको नजरमा हामी कहाँ उभिएका छौँ, मूल प्रश्न त्यो हो। त्यो प्रश्नको जवाफ भनेको सम्पूर्ण राजनीतिक दलहरू एक भएर कर्णाली प्रदेशलाई समुन्नत, सम्मानित र समृद्ध बनाउने दिशामा हामी सबै मिलेर लाग्यौँ भने हामी सबैको जस आउँछ। आम जनताले, नागरिकले हामी सबैलाई स्याबास दिन्छन् र कमी र कमजोरीलाई सुधार्दै अगाडि बढ्नको लागि सम्पूर्ण रूपमा आफू समर्पित भएको कुरा तपाईँहरूको बिचमा पुनः अनुरोध गर्दै सहभागी आयोजकहरूले आमन्त्रण गर्नुभएकोमा फेरि पनि विशेष धन्यवाद र आभार व्यक्त गर्दै खेलाडीहरूको जय होस्, भलिबलको जय होस्, जय नेपाल, अभिवादन, सबैको जय होस्।